सम्पूर्ण धर्मप्रेमी, शान्तिप्रेमी तथा श्रद्धालु महानुभावहरूमा आज पुनः फेरि यहाँहरूमाझ तथागत शाक्यमुनि गौतम बुद्धको जीवन दर्शनसँग सम्बन्धित कथा वाचन प्रसङ्गलाई लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरू सबैमा मेरो यस शेरब गुरुङ नाम गरेको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। त सदा झैँ आज पनि पुनः फेरि नयाँ प्रसङ्ग लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरू सबैमा यस भिडियोलाई अन्तसम्म हेरेर बुझेर पुण्य लाभ गरिदिनु हुन भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। त यस कथा वाचन प्रसङ्गमा हिजोको दिनमा मैले यहाँहरूमाझ राजपुत्र दमागमको विषयमा सुनाएको थिएँ र आजको प्रसङ्ग यहाँहरूमाझ पुनः फेरि तथागत शाक्यमुनि गौतम बुद्ध नै ती अतीतका कल्पहरूमा, जन्महरूमा जुन उहाँ राजा महाराजा जस्तै राजकुमार हुँदाखेरि समस्त जगतहित प्राणीको उद्धारको निमित्त भनेर अपार दुःख अनि सङ्घर्ष र उहाँले परित्याग गरेर जुन धर्म श्रवण गर्नुभएको थियो र धर्मलाई अध्ययन र अभ्यास गर्नुभएको थियो धर्मको निमित्त। त्यस कारणले गर्दाखेरि आज पनि पुनः त्यस्तै प्रकारको जुन नयाँ घटना जो भगवान शाक्यमुनि बुद्धले जुन ती अतीतका जन्महरूमा उहाँले त्यस्तो प्रकारको चाहिँ जीवन प्राणी उद्धारको निमित्त उहाँले व्यतीत गर्नुभएको थियो, उक्त जीवनी प्रसङ्ग आज पुनः फेरि यहाँहरूमाझ वाचन गर्ने जमर्को गरेको छु। तसर्थ यहाँहरूमाझ यही पुनः अनुरोध गर्दै आजको मूल प्रसङ्गलाई अगाडि बढाउने अनुमति चाहन्छु। त आजको प्रसङ्ग रहेछ राजा शिवी राजाको जुन जीवनी प्रसङ्ग रहेको छ र ग्रन्थमा यस प्रकार बताएको छ कि བཅོམ་ལྡན་འདས་གཞན་ཡང་སྔོན་འདས་པའི་བསྐལ་པ་ཚད་མ་མཆིས་གྲངས་མ་མཆིས་པའི་ཕ་རོལ་ན་འཛམ་བུ་གླིང་དུ་རྒྱལ་པོ་शिवी ཞེས་བགྱི་བ་ཞིག་བྱུང་སྟེ་भनेर भनेको छ। तथागत शाक्यमुनि गौतम बुद्ध अन्य पनि पुनः फेरि असङ्ख्य कल्प, असङ्ख्य जन्म अगाडि, गनेर गन्ती गर्न नसक्ने अनगिनत जन्म अगाडि गइसकेको जन्म अगाडि यस जम्बुद्वीपमा मानव धरतीमा शिवी नाम गरेको राजा भएर उहाँ जन्मिनु भएको थियो। རྒྱལ་པོ་དེ་བཞུགས་པའི་ཕོ་བྲང་ནི་देवता་ཞེས་བགྱིས་ཏེ། राजा विराजित हुने त्यस राजदरबारको नाम पनि देवता भनेर चाहिँ यसरी कीर्तिमान रहेको थियो उक्त दरबारको नाम। र राजाको अत्यन्तै, राजा उहाँ धन सम्पत्तिले सुसम्पन्न अनि अत्यन्तै सुखी भाव भएको, सबै कुराहरूले चाहिँ भरिपूर्ण भएको, श्री सम्पत्तिदेखि लिएर आफन्त र उहाँको जुन सन्तानदेखि सबै कुराले चाहिँ परिपूर्ण भएको राजा हुनुहुन्थ्यो। པག་ཏུ་མ་མཆིས་པ་དང་ལྡན་ནོ། དེའི་ཚེ་ན་རྒྱལ་པོ་དེ་འཛམ་བུ་གླིང་འདི་ལ་དབང་མཛད་དེ། त्यस बेला उक्त राजाले चाहिँ यस जम्बुद्वीप नै सबै उहाँले चाहिँ आफ्नो वशमा राख्नुहुन्थ्यो। རྒྱལ་ཕྲན་84000, त्यस्तो प्रकारको चाहिँ विभिन्न राज्यहरू, जम्बुद्वीपको विभिन्न राज्यहरूमध्येमा पनि 84,000वटा राज्य चाहिँ उहाँले राज गर्नुहुन्थ्यो। ལྗོངས་660་ནང་ན་གྲོང་ཁྱེར་ཁྲི་ཕྲག་80་དོ। ལྗོངས་भनेको विभिन्न जुन साना साना जुन नगर जनपद राज्यहरू पनि उहाँले चाहिँ 60,000सम्म अनि जुन गाउँ बस्तीहरू चाहिँ उहाँले चाहिँ राज गर्नुहुन्थ्यो। र त्यति बेला राजाको रानी བཙུན་མོ་དང་ཕོ་བྲང་གི་ལས་220། र त्यो समयमा राजाको जुन रानीहरू र रानीलाई सेवा गर्ने, राजालाई सेवा गर्ने त्यस परिचारिकाहरू, सेवकहरू नै अनि 20,000 जनासम्मको सङ्ख्यामा रहेको थियो। རྒྱལ་བུ་500་ཙམ་དང भनेको राजकुमार, राजाको छोरा राजकुमारहरू नै 500 जनासम्म रहेको थियो। བློན་པོ་ཆེན་པོ་15000་མངའ་བ་ལ་དབང་མཛད་དེ་དག་ཐམས་ཅད་ལ་བྱམས་པ་དང། महामन्त्रीहरू पनि 10,000 जनाको सङ्ख्यामा सुसम्पन्न रहेको थियो। त्यस कारणले गर्दाखेरि राजाले सबैप्रति चाहिँ अत्यन्तै मैत्री भाव गर्ने, སྙིང་རྗེ་མ་ཁྱབ་པ་མེད་དོ, सबैप्रति करुणाको भाव गर्ने, कसैले पनि अहित नगर्ने, सबैप्रति नै करुणाको भाव गर्ने हुन्थ्यो। དེའི་ཚེ་ན་བརྒྱ་བྱིན་ལྷའི་དབང་པོ་ལུས་ཀྱི་ཡོན་ཏན་ལྔ་དང་བྲལ་ཏེ་भनेर भन्नुभयो। त्यो समयमा देवेन्द्र शक्र, उहाँ चाहिँ देवलोकको देवता, उहाँ चाहिँ देवेन्द्र शक्र चाहिँ जुन उहाँले उहाँको मृत्यु हुन्छ भन्ने सङ्केत प्राप्त भइसकेपछि ཡོན་ཏན་ལྔ་དང་བྲལ་ཏེ། ལུས་ཀྱི་ཡོན་ཏན भने शरीरको पञ्च इन्द्रियहरू सबै हीन भएर घटेर गएर जब उहाँलाई मृत्यु हुन्छ भन्ने सङ्केत प्राप्त भयो, ཚེ་དུས་བྱེད་དུ་ཉེ་དུ་ཉེ་བས་ཤིན་ཏུ་མི་དགའ་སྟེ་མྱ་ངན་བྱེད་པ་བིཤྭ་ཀརྨ་མཐོང་ནས་བརྒྱ་བྱིན་ལ་ཅིའི་སླད་དུ་མྱ་ངན་མཛད་ཅིང་མི་དགྱེས་ཞེས་གསོལ་བ་དང་भनेर भन्नुभयो। ཚེ་དུས་བྱེད་དུ་ཉེ་བས་ཤིན་ཏུ་མི་དགའ་སྟེ་भनेर चाहिँ यसरी आफ्नो मरणको समाचार अनि मरणको सङ्केत प्राप्त भइसकेपछि उक्त देवेन्द्र शक्र चाहिँ अत्यन्तै अनि दुखी हुनुभयो, शोकमा पर्नुभयो। अनि यसरी शोकमा परेको देखेर चाहिँ देवता विश्वकर्मा देवता उहाँले चाहिँ देख्नुभयो। उहाँले देख्नु भइसकेपछि अनि उहाँले सोध्नुभयो, ཅིའི་སླད་དུ་མྱ་ངན་མཛད་ཅིང་མི་དགྱེས་པ་ཞེས་གསོལ་བ་དང་། हे देवेन्द्र शक्र, हजुर किन यसरी दुखित हुनुभएको, शोकमा यसरी शोकमग्न हुनुभएको हो भनेर यसरी सोध्नुभयो। བརྒྱ་བྱིན་གྱིས་སྨྲས་པ། त्यति बेला चाहिँ देवेन्द्र शक्रले चाहिँ भन्नुभयो, ང་ནི་ཚེ་དུས་བྱེད་ཉིད་དུ་བྱེད་དུ་ཉེ། ང་ནི་ཚེ་དུས་བྱེད་དུ་ཉེ་སྟེ་भनेर भन्नुभयो। मेरो मृत्युको सङ्केत आइसकेको छ, नजिक आइसकेको छ, म मर्ने रहेछु। त्यस कारणले गर्दाखेरि ཚེ་འཕོ་བའི་རྟེན་མངོན་དུ་བྱུང་ན་འཇིག་རྟེན་འདིར་སངས་རྒྱས་པའི་ཆོས་ནི་ནུབ་པར་འགྱུར་ཏོ་भनेर भन्छ। मेरो मृत्युको समय नजिक आइसकेको छ, त्यस कारणले गर्दाखेरि म अत्यन्तै दुखी भएको हो। अनि མངོན་དུ་བྱུང་ན་འཇིག་རྟེན་འདིར་སངས་རྒྱས་ཀྱི་ཆོས་ནི་ནུབ་པར་འགྱུར་རོ། त्यस कारणले गर्दाखेरि अब म मरिसकेपछि अब सत्कर्म सत्पुण्य कहिले पनि गरेन, किन भन्दाखेरि अहिलेको यो समयमा बुद्धको जुन शासन पनि अन्त भएर गइसकेको अवस्था छ। བྱང་ཆུབ་སེམས་དཔའ་འཇིག་རྟེན་ན་མི་བཞུགས་ཏེ भनेर बोधिसत्वहरू पनि कोही पनि हुनुहुन्न, सबै नै महापरिनिर्वाण लिएर गइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि ཁོ་གང་ལ་སྐྱབས་སུ་འགྲོ་བ་མི་ཤེས་པར་མྱ་ངན་བྱེད་དོ། अब म कसको शरणमा पर्ने होला, मलाई शरण कसले दिन्छ होला भनेर म अत्यन्तै दुखी भएको हो, शोकमा परेको हो भनेर देवेन्द्र शक्रले चाहिँ यसरी भन्नुभयो। पुनः फेरि विश्वकर्माले चाहिँ देवेन्द्र शक्रलाई चाहिँ सम्झाउँदै यसरी भन्नुभयो, འཛམ་བུ་གླིང་ན་རྒྱལ་པོ་ཆེན་པོ་བྱང་ཆུབ་སེམས་དཔའི་སྤྱོད་པ་ཞི་བའི་ཞེས་བགྱི་བ་ཞིག་བཞུགས་ཏེ། हे शक्रदेव, तपाईँ यसरी दुखी नहुनुहोस्। यस मानव धरतीमा, यस जम्बुद्वीपमा महाराजा अत्यन्तै बोधिसत्वको चर्या गर्ने, बोधिसत्वको साधना अभ्यास गर्ने शिवी नाम गरेको राजा हुनुहुन्छ, जीवित हुनुहुन्छ। उहाँ यस मानव धरतीमा जम्बुद्वीपमा अहिले राजा भएर नि आउनुभएको छ, उहाँ हुनुहुन्छ भनेर भन्नुभयो। ཤིན་ཏུ་ཧིད་ལ་བརྟན་ཞིང་བརྩོན་འགྲུས་རྩོམ་པས་གདོན་མི་ཟ་བར་མངོན་པར་འཚང་རྒྱ་སྟེ་भनेर भन्नुभयो। उहाँ त अत्यन्तै दृढ विश्वासको साथ एकदमै प्रतिज्ञा सहित गरेर उहाँ अत्यन्तै प्राणीको हित गर्न, उद्धार गर्न एकदमै उत्साहित भएर उहाँ चाहिँ लागिपरेका छन् र གདོན་མི་ཟ་བར་མངོན་པར་འཚང་རྒྱ་སྟེ भनेर पछि गएर उहाँले चाहिँ सम्यक सम्बुद्ध चाहिँ अनि निश्चित रूपमा चाहिँ उहाँले प्राप्त गर्नेछन्। पछि उहाँ सम्यक सम्बुद्ध हुनेछन्। དེ་ལ་སྐྱབས་སུ་སོང་ན་གདོན་མི་ཟ་བར་དཔུང་གཉེན་དུ་འགྱུར་ཏེ་བགེགས་ལས་རྣམ་པར་ཐར་བར་འགྱུར། त्यसकारण हे देवेन्द्र शक्र, तपाईँ उहाँको शरणमा पर्नुभयो भने निश्चित रूपमा चाहिँ तपाईँ आफ्नो जुन दुःखबाट मुक्त हुने, आफ्नो जुन आयुबाट मुक्त हुने, मर्ने जुन भयबाट मुक्त हुने आश्रय चाहिँ उहाँबाट प्राप्त गर्न सक्छ। त्यो बाधाहरूबाट हजुर अवश्य नै मुक्त हुन सक्छ। त्यसकारण उहाँको शरणमा पर्नुहोस् भनेर विश्वकर्माले देवेन्द्र शक्रलाई अनुरोध गर्नुभयो। पुनः फेरि देवेन्द्रले यसरी बताउनुभयो, གལ་ཏེ་བྱང་ཆུབ་སེམས་དཔའ་ཡིན་ན་भने, यदि ऊ साँच्ची नै बोधिसत्व हो त, उसले प्राणीको उद्धार गर्छ त भने चाहिँ ངར་གམ་གོ་གི་སེ་དུ་དོང་ངོ། म प्रथम उसको परीक्षा लिनुपर्छ। उसलाई म आहारको रूपमा जुन माग्नेछु, म उसलाई आहारको रूपमा मलाई दिनुहोस् भनेर उसको शरीर म माग्नेछु। यदि उसले मलाई आहारको रूपमा, होइन, उसले जे माग्यो त्यही दिन सक्यो भने, उसले जे भन्यो त्यही गर्न सक्यो भने म बल्ल उसलाई आफ्नो जुन आश्रयको रूपमा, आफ्नो शरण स्थानको रूपमा म उसलाई लिनेछु भनेर चाहिँ यसरी शक्रदेवले यसरी भन्नुभयो। ཁྱོད་ཀྱི་ནིས་ཕུག་རོན་བཞིན་དུ་སྤྲུལ་ཅིག ང་ནི་ཁྲབ་བཞིན་དུ་སྤྲུལ་ཏེ་མགྱོགས་པར་ཁྱོད་ཀྱི་ཕྱིར་བཞིན་དུ་འོང་གི भनेर भन्यो। त्यसकारण हे विश्वकर्मा, तपाईँ एउटा परेवाको रूप धारण गर्नुहोस्, म चाहिँ एउटा बाजको रूपमा अनि जुन रूप धारण गर्नेछु, अनि हामी चाहिँ उहाँको छेउमा गएर चाहिँ उसको परीक्षा लिनेछौँ भनेर भन्नुभयो। ཁྱོད་ཀྱི་ཕྱི་བཞིན་དུ་འོང་གི། म हजुरको पछि पछि आउँछु, हजुरलाई मार्छु भनेर, हजुरलाई खान्छु भनेर म तपाईँलाई पछ्याउँदै पछ्याउँदै म तपाईँको पछि आउनेछु र तपाईँ उहाँको अनि जुन शरणमा गएर पर्नुहोला, तपाईँ उहाँको आङमा गएर बस्नुहोला, अनि म उसको परीक्षा लिन्छु भनेर यसरी जुन देवेन्द्र शक्रले चाहिँ यसरी उहाँको परीक्षा लिन खोज्नुभयो, राजा शिवी राजाको चाहिँ परीक्षा लिन खोज्नुभयो। རྒྱལ་པོ་དེ་གང་ན་བ་བཞུགས་པ་སོང་ལ་སྐྱབས་བཙལ་ན་भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हे विश्वकर्म, तपाईँ त्यसरी उहाँको शरणमा जानुहोस्। यदि རྒྱལ་པོ་དེ་གང་ན་བ་བཞུགས་པ, उहाँ राजा कहाँ विराजित हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँको नजिकमा गएर तपाईँ उहाँको शरणमा पर्नुहोस्। यदि उहाँले तपाईँलाई शरण दियो भने གམ་ཏེ་དེ་རྒྱུ་ཡོད་དམ་བདེན་པར་རྟོགས་པར་འགྱུར་भनेर भन्नुभएको छ। यदि उसले तपाईँलाई शरण दिन्छ कि दिँदैन र मलाई शरण दिन्छ कि दिँदैन, ऊ साँच्चै नै बोधिसत्वको चर्यामा परिरहेको छ, गरिरहेको छ भने, साँच्चै नै उसले सत्यतालाई बोध गर्न सकेको छ भने भनेर भन्नुभयो। རྒྱུ་ཡོད་དམ, अनि उसले साँच्चै नै प्राणीको रक्षा गर्छ कि गर्दैन, उद्धार गर्छ कि गर्दैन भनेर चाहिँ म བདེན་པར་རྟོགས་པར་འགྱུར, म सत्यतालाई अनि जाँच्न चाहन्छु, बोधिसत्वलाई चाहिँ जाँच्न चाहन्छु भनेर शिवी राजाको परीक्षण लिनको निमित्त यसरी दुईजनाले निर्णय गर्नुभयो। विश्वकर्मास म्रेपा, ल्हाइ ओङपो केबु छेन्बो भनेर। अनि पुनः फेरि विश्वकर्माले चाहिँ भन्नुभयो, हे देवेन्द्र शक्र, केबु छेन्बो झाङचुब सेम्पाला छेवानी, यसरी तपाईँले उहाँ महासत्वलाई, महाबोधिसत्व प्राणीको उद्धारको निमित्त बोधिसत्वको चर्या गरिरहनु भएको उहाँलाई यसरी तपाईँले असर पर्ने काम गर्न नलगाउनुहोस्, नगराउनुहोस्। किनकि उहाँ त बोधिसत्व हुनुहुन्छ, उहाँले त आइपर्यो भने आफ्नै शरीर पनि मिसाई छेपी रिकी, आफ्नै शरीर पनि उहाँले चाहिँ आफ्नो बलिदान दिन सक्छ, उसले आफ्नै शरीर पनि अनि दिन सक्छ भनेर चाहिँ बताउनुभयो। ཤིན་ཏུ་དཀའ་བའི་དངོས་པོ་དེ་ལྟ་བུ་བརྩེ་བས་མི་རིགས་སོ। यसरी उहाँलाई दुःख कष्ट अनि उहाँलाई समस्या दिने काम चाहिँ नगरिदिनुहोस्, चोट पुग्ने काम चाहिँ नगरिदिनुहोस् भनेर चाहिँ विश्वकर्माले चाहिँ शक्रदेव देवेन्द्रलाई यसरी अनुरोध गर्नुभयो। རྒྱ་ཆེན་ལྷའི་དབང་པོ་ཚིགས་སུ་བཅད་པ་འདི་སྨྲས་ཏོ। पुनः फेरि देवेन्द्र शक्रले चाहिँ यसरी बताउनुभयो। བདག་ནི་ང་ལ་ངན་སེམས་མེད། གསེར་ལྟར་གསེར་ནི་མངོན་པར་འགྱུར། བདེན་པ་རྟོགས་པར་འདོད་པ་ན། བྱང་ཆུབ་སེམས་དཔའ་བསད་པར་བྱ་भनेर भन्नुभयो। हे विश्वकर्मा, मेरोमा बोधिसत्व शिवीप्रति कुनै पनि त्यस्तो, राजा शिवीप्रति कुनै त्यस्तो नराम्रो विचार भावनाहरू किञ्चित पनि छैन। मप्रति ऊप्रति मेरो किञ्चित पनि नराम्रो भाव छैन, मेरो कुनै पनि त्यस्तो नराम्रो भाव छैन। तर གསེར་ལྟར་གསེར་ནི་མངོན་པར་འགྱུར, तर सत्यता के रहेछ त भनेर मैले सुन जाँचे झैँ छर्लङ्ग जाँच्न चाहेको मात्र हो। བདེན་པ་རྟོགས་པར་འདོད་པ་ན, यदि हामीले साँचोलाई, सत्यतालाई अनि जाँच्न चाहन्छौँ भने, थाहा पाउन चाहन्छौँ भने, बोध गर्न चाहन्छौँ भने, अनि सुनलाई जस्तै हामी छर्लङ्ग जाँच्न चाहेको जस्तै हो। सुनलाई जाँचेको जस्तै गरेर मैले उसको जुन भित्री आन्तरिक हृदय सत्यताको ज्ञानलाई जाँच्न खोजेको मात्रै हो। त्यसकारण བྱང་ཆུབ་སེམས་དཔའ་བསད་པར་བྱ। त्यस कारणले गर्दाखेरि म उसको जुन परीक्षा लिन चाहेको मात्रै हो, तर मेरो ऊप्रति कुनै पनि त्यस्तो नराम्रो दूषित विचारहरू किञ्चित पनि छैन भनेर शक्रदेवले यसरी बताउनुभयो। ཚིགས་སུ་བཅད་པ་དེ་སྐད་ཅེས་སྨྲས་ནས་བིཤྭ་ཀརྨ་ནི་ཕུག་རོན་དུ་སྤྲུལ་भनेर यसरी भनिसकेपछि विश्वकर्मा चाहिँ परेवाको रूप धारण गर्नुभयो। རྒྱ་བྱིན་ནི་ཁྲ་རུ་སྤྲུལ་ནས་ཕུག་རོན་གྱི་ཕྱི་བཞིན་དུ་དེད་དེ་བཟུང་ལ་ཐུག་པ་ལྟར་བྱས་པ་དང་भनेर भन्नुभयो। र यसरी देवेन्द्र शक्र चाहिँ बाजको रूप धारण गरेर अनि दुवैजना चाहिँ अनि जानुभयो। ཕྱི་བཞིན་དུ་དེད་དེ་ཕུག་རོན་ཕྱི་བཞིན་དུ་དེད་དེ་परेवा अगाडि उड्दै जानुभयो, उड्दै उड्दै गयो र त्यसलाई समात्नको लागि, त्यसलाई भेटाउनको लागि भनेर चाहिँ अनि बाज पनि अनि पिछा पिछा गर्दै जानुभयो। ཕུག་རོན་ཏ་ངང་ནས་རྒྱལ་པོའི་མཚན་ཁུང་དུ་ཞུགས་ཏེ་རྒྱལ་པོ་ལ་སྲོག་གི་སྐྱབས་གསོལ་ཏོ་भनेर भन्नुभयो। परेवा चाहिँ अत्यन्तै भयावह भएर, एकदमै डर र त्रासले गरेर चाहिँ རྒྱལ་པོའི་མཚན་ཁུང་དུ་भनेर राजाको आङमा गएर चाहिँ बस्नुभयो।
र राजाले अनुरोध गर्नुभयो, ग्याल्पोला सोगी क्याप्सोल्दो, राजालाई मेरो प्राण बचाउनुहोस् भनेर यसरी राजालाई अनुरोध गर्नुभयो। त्यतिखेर नै ठाया मोला छिन्दे फोडाङगी ढुङघाङना वदेर दुग्ने ग्याल्पोला दिकी चिम्रेसो। बाज पनि तत्काल त्यतिन बेला नै त्यही ठाउँमा पुगेर, राजाको जुन दरबारमा पुगेर, राजाको छेउमा गएर चाहिँ अनि राजाले यसरी बिन्ती गर्नुभयो। राजाको आङमा त्यो परेवा बसिरहेको देखेर अनि बाजले पनि त्यसरी बिन्ती गर्नुभयो, दुग्ने ग्याल्पोला दिकी चिम्रेसो। राजाले यसरी अनुरोध गर्नुभयो। फुग्रोन दिने दागी जे लाग्ते भनेर भन्नुभयो। यो परेवा चाहिँ मेरो आहार हो। दिर ग्याल्पोला बगे, राजा तपाईँको आङमा गएर बसेको रहेछ। न्युर्दु दागला चोल्चिक, छिटोभन्दा छिटो मलाई दिनुहोस्, दियोस्। अनि दाग्ने टेबा रप्तु न्यन्दो, मलाई अत्यन्तै भोक लागेको छ, म उसलाई खान चाहन्छु भनेर यसरी भन्नुभयो। ग्याल्पोस म्रेबा खोनी घाङ दागला क्याप्सो होङसो चोक्ला छिर मितावर धाम च्याबे दि याङ मिजिनो भनेर भन्नुभयो। खोनी घाङ दागला भनेको चाहिँ मैले मेरो जीवनमा समस्त जगतहित प्राणीको उद्धारको निमित्त भनेर मैले जुन बाचा गरेको छु, प्रतिज्ञा गरेको छु, त्यस कारणले गर्दाखेरि यो परेवा मेरो शरणमा आएको छ, मलाई जुन बचाऊ भनेर मेरो शरणमा आश्रय लिन आएको छ, त्यस कारणले गर्दाखेरि मैले उसलाई छोड्न मिल्दैन, तिमीलाई आहारको रूपमा दिन मिल्दैन, त्यस कारणले गर्दाखेरि म तिमीलाई यो आहार दिन्न भनेर चाहिँ राजाले यसरी भन्नुभयो। से म्रेबा दङ याङ ठप नवस। यसरी राजाले भनिसकेपछि बाजले पुनः फेरि भन्नुभयो, ग्याल्पो सुम्बा तर थामची क्याप जेदो, तपाईँले राजा यदि तपाईँले भने अनुसार तपाईँ त समस्त जगत प्राणीको उद्धारको निमित्त भनेर लागि पर्नुभएको हो भनेर भनिन्छ, सबै प्राणीहरूलाई अनि शरण दिनुहुन्छ भनेर भन्नुहुन्छ। सेना गल्ते दागी जे मिचल्न, यदि तपाईँले यसो भनेर तपाईँले त्यो परेवा, त्यो आहार, मेरो आहार चाहिँ मलाई दिनु भएन भने दाक्याङ छवा दङ ढल्न, म भोकले मर्नेछु भनेर भन्नुभयो। चि दाग्याङ थाम्चे कि नाङदु मातोक्सम, के म पनि अन्य प्राणीहरू जस्तै अनि त्यो प्राणीमा पर्दैन र? हजुरले माया गर्ने प्राणीभित्रमा पर्दैन र? हजुरले करुणा गर्ने प्राणीभित्रमा म पनि पर्दैन र भनेर राजाले पुनः प्रश्न गर्नुभयो। ग्याल्पोस म्रेबा, फेरि पुनः राजाले भन्नुभयो, यदि त्यसो भए ख्योला स्यासेन्सिक जिना जाहम, त्यसो भए ठिक छ, म तिमीलाई आहार दिन्छु, तर यो परेवा बाहेक अन्य कुनै मासु दियो भने, कुनै आहार दियो भने के तिमी ग्रहण गर्छौ, तिमी खान्छौ भनेर सोध्नुभयो। बाजले पुनः फेरि भन्नुभयो, दाग्ने सर्दु कुम्बी स्यालोम्बा चिक छिना छलो भने, त्यसो भए ठिकै छ, मलाई भर्खर मारेको ताजा मासु र रगत पायो भने म खान सक्छु, म खान्छु भनेर चाहिँ भन्नुभयो। से म्रेबा दङ ग्याल्पो देश दिन्याम दु सेम्सो। अब त्यति भनिसकेपछि राजाले फेरि आफ्नो मनमा नै यसरी सोच्नुभयो, दे दागी सर्तु सेबे स्यालोम्बा सिक झर्नानी चिक सेदे चिक सोवा रिक्पा माहिन्ते भनेर भन्नुभयो। राजाले यसरी सोच्नुभयो, अब यसरी एउटा प्राणीलाई बचाउनको निमित्त अरू प्राणीलाई मार्नु पर्यो भने त्यो त यो उचित विषय होइन। उसले त ताजा र ताजा मासु चाहिरहेको छ, यो उचित विषय होइन यो, त्यसरी राजाले सम्झिनुभयो। धेन मेदो यम सामने याङ दिन्याम दो सेम्सो। अब पुनः फेरि अब यो बाजलाई बचाउनको निमित्त पनि भए पनि मैले आफ्नो जीवनमा आफ्नो प्राणीको हित उद्धारको निमित्त भनेर मैले आफ्नै मासु नै, म बाहेक अब उसलाई बचाउने, मेरो शरीरको मासु बाहेक उसलाई बचाउने अन्य कुनै पनि विकल्प छैन भनेर चाहिँ यसरी राजाले पुनः फेरि सम्झिनुभयो। दाग भासी ली मातोक्पा सेन जिचम सोक्दाङ चेपा थाम्चे सोक फाङसो। मैले जस्तो म बाहेक अन्य प्राणीहरूले जस्तै यो परेवा, यो बाज सबैले आफ्नो प्राणको उत्तिकै माया गर्छ, कसै पनि कुनै प्राणी पनि आफ्नो प्राणलाई त्याग्न चाहँदैन भनेर भन्नुभयो। जिचम सोक्दाङ चेपा थाम्चे सोक फाङसो न्याम साम्ने भनेर सबैले आफ्नो प्राणलाई उत्तिकै माया गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नोन्पो थोक्ते ला स्या चेन्ने ठाला जिन्दे फुग्रोनगी सो लुक्दो लुक्सो लुसो भनेर भन्नुभयो। त्यसकारण शिवी राजाले आफ्नो जुन तिघ्राको मासु सबै काटेर चाहिँ उक्त परेवालाई बचाउनको निमित्त अनि प्राण बचाउनको निमित्त बाजले आफ्नो शरीरको मासु काटेर अनि उक्त बाजलाई चाहिँ दिनुभयो। पुनः फेरि ठ्यास म्रबा ग्याल्पो भनेर भन्यो। पुनः फेरि बाजले चाहिँ राजालाई अनुरोध गर्नुभयो, ग्याल्पो ख्योइ जिन्दाक्तु ग्युर्ते थाम्चेला न्योम्ना धाक छुङु सिक्ले क्याङ न्योम्बर जे छलवेस नि गल्ते फुग्रोनकी सोक लुना साङ्गी चल्ते न्योम्बर जे सोल से म्रेबा दङ भनेर भन्नुभयो।
हे राजन, यदि तपाईँ आफूलाई दानपति चाहनुहुन्छ भने, सोच्नुहुन्छ भने, सबै प्राणीहरूलाई उद्धारको निमित्त आफूलाई एकदमै म जे पनि दान गर्न सक्छु भनेर तपाईँले यसरी दानपति हो भन्ने तपाईँले आफूले सोच्नुहुन्छ भने, दाग ज्याछुङ सिग्ला ग्याङ न्योमर जेना सबै प्राणी, जस्तै यो सानोभन्दा सानो यो चरा, सानो परेवादेखि लिएर सानो चरा किरा फट्याङ्ग्रादेखि लिएर सबैलाई एक समान, सबैको प्राण एक समान हो भनेर तपाईँले यसरी यदि सोच्नुहुन्छ भने, यो परेवालाई बाँच्नको निमित्त, बचाउनको निमित्त त्यस्तो सोच्नुहुन्छ भने तपाईँले यो साङ्गी च्याल्दे न्याम्बर जेदो सोल सेमरे बताङ, यो परेवालाई एकपट्टि राखेर र तपाईँको मासु काटेर एकपट्टि राखेर बराबर गरेर तौल गरेर चाहिँ आफ्नो मासु मलाई प्रदान गर्नुहोस्। यो परेवाको जुन तौलमा चाहिँ आफ्नो मासु मलाई काटेर प्रदान गर्नुहोस्, अनि त्यतिले मात्र मेरो जुन भोक तृप्त हुन्छ, मलाई अघाउँछ भनेर पुनः फेरि बाजले चाहिँ यसरी अनुरोध गर्नुभयो। ठिक छ, राजाले त्यसलाई सहर्ष स्वीकार्नु भएर आफ्नो जुन परिचारिकाहरूलाई चाहिँ ग्याल्पोज साङ लोङसिक चे काचल्ने तराजु ल्याउन लगाउनुभयो। तराजु लगाएर चाहिँ साङ्गे खुर्लेङ फुग्रेन स्याक भनेर भन्नुभयो। एकपट्टिको तराजुमा एकपट्टि परेवालाई राख्नुभयो। साङ्गे सिर स्या चेपा पुङ्ना भने चाहिँ एकपट्टिको तराजुमा चाहिँ आफ्नो अनि तिघ्राको मासु काटेर चाहिँ त्यहाँ अनि थुपार्नुभयो, भर्नुभयो। ल्हाइ स्या जेग्याङ फुग्रन वेस याङ याङ, सबै तिघ्राको मासु काटेर सकिसक्यो, हड्डीसम्म मात्रै रहिरह्यो, तर पनि परेवा नै अझै गह्रुङ्गो भएर गयो। परेवाको जुन शरीर जतिको बराबर चाहिँ उक्त जुन राजाको तिघ्राको मासु बराबर हुन सकेन। अनि पछि गएर पुनः फेरि ठक्पा निदङ चिप्ला येयेन्दङ भनेर चाहिँ आफ्नो काँधको, दुई काँधको कुमको मासुहरू पनि दायाँ देब्रे दुवैपट्टिको मासुहरू सबै काटेर पनि लगाउनुभयो। लिगी स्या जेपर चेक्याङ फुग्रन त न्याम्बर माग्युर्ने भनेर ग्याल्पो देनी स्याङदे साङ्गी नाङदो ढोर जेपाला भनेर यसरी राजाले आफ्नो शरीरको काँधदेखि दायाँ र बायाँ काँधको अनि तिघ्राको पनि दायाँ र बायाँ तिघ्राको सबै मासु काटेर तराजुमा त्यो परेवाको बराबरको रूपमा तौल्न खोज्दाखेरि पनि सबै शरीर नै, शरीरको मासु नै सिद्धिएर जाँदा पनि अनि परेवा बराबरको चाहिँ आफ्नो शरीरको मासु हुन सकेन। अनि त्यो हुन नसकेपछि राजा अब आफै नै जुन त्यो तराजुमा तौलिनु पर्यो भनेर तराजुमा जुन चढ्न खोज्दा, पस्न खोज्दाखेरि अनि साङ्गी नङदो ढोर जेपाला भनेर त्यो उक्त तराजुको भित्र चाहिँ उहाँ पस्न खोज्दाखेरि चाहिँ न्याम्गे मानिदे सला गेल्ने ग्यालो भने चाहिँ अनि उहाँ दुर्बल भएर उहाँ एकदमै बलले बल सबै शरीरको तागत सबै हटेर गएकोले गर्दाखेरि उहाँ चाहिँ नि त्यहाँ तराजुभित्र चाहिँ पस्न नसकेर उहाँ चाहिँ भुइँमा लड्नुभयो। देने रिङसिङ लोन्बादङ ढेम्बर ग्युर्ने भने चाहिँ फेरि एकछिन पश्चात पुनः फेरि उहाँको चाहिँ होस आयो। होस खुलेर आएपछि उहाँले यसरी सम्झिनुभयो, दाग सेमला दिके चेम्रे सो, उसको मनमा यस्तो खालको चाहिँ विचारहरू प्रकट भयो राजा, शिवी राजाको मनमा। थोमा मेबी दुनी ख्युगी मान्युबेस खमसुमदो खोरवे दुङल नाचो न्योबर ग्युर्क्याङ सोनामगी छोक्सु माग्युर्दो। आफूले आफूले यसरी सोच्नुभयो, हे राजा, तिमीले अनन्त कल्पदेखि अनन्त जन्महरू लियो, तिमीले अनन्त जन्महरूदेखि अहिलेसम्म यो संसारमा संसारिक हुँदाखेरि, भौतारिनु पर्दाखेरि अनन्त दुःखहरू तिमीले भोग्यौ, हैन? सही नसक्ने नाना थरी नाना किसिमको दुःखहरू तिमीले भोगे तापनि, शरीर लिए तापनि, सोनामगी छोक्सु माग्युर्दो, तिमीले जति पनि कर्महरू गर्यौ, धेरै कर्महरू गर्यौ, तर कुनै पनि कर्महरू चाहिँ पुण्यमा परिणत भएन। पुण्य कर्म तिमीले सञ्चय गर्न सकेन। सञ्चय गर्न नसक्दाखेरि चाहिँ चुन्डी चम्बे दिला बब्दे, अब उपरान्त अब यो शरीर तिमीले प्राप्त गरिसकेपछि यो जन्म चाहिँ तिम्रो लागि चाहिँ अत्यन्तै उत्तम, जुन धर्मको निमित्त प्रयत्न गर्ने, धर्मको निमित्त कोसिस गर्ने, अत्यन्तै उत्साह बढ्ने, धर्मको निमित्त प्रयोग गर्ने समय आइसकेको छ। त्यस कारण गर्दाखेरि हे राजा, तिमी अल्छी भएर, लालची भएर चाहिँ नबस्नु, तिमी अल्छी भएर चाहिँ नगर्नु, नबस्नु। अल्छी गर्ने तिम्रो समय होइन। तिमी चाहिँ अत्यन्तै उत्साह र जुन उत्साह भएर, हर्ष भएर चाहिँ प्राणीको उद्धार गर्ने, प्राणीको रक्षा गर्ने समय आइसकेको छ। त्यस कारणले गर्दाखेरि से नम्बर नाचो के गनी गे काक्दे। त्यसरी विभिन्न प्रकारले नाना थरीका तरिकाले चाहिँ उहाँले चाहिँ आफूलाई सोचेर चाहिँ तिमी आफूप्रति त्यो जन्महरू सोचेर तिमी आफूप्रति एकदमै निन्दा लाग्नुपर्छ। र अब उपरान्त तिमीले यो शरीर प्राप्त भइसकेपछि तिमी अल्छी भएर बस्नु हुँदैन, अल्छी गरेर बस्ने समय होइन। तिमी प्राणीको उद्धार गर्न लागि पर्नुपर्छ भनेर यसरी आफूले आफूले सोच्नुभयो। དེ་ནས་བེ་ནས་དེ་ནས་སངས་རྒྱས་ཞིང་ནང་དུ་ཕྱིན་པ་དང་धेरै कोसिस गरेर, धेरै प्रयत्न गरेपछि अनि पुनः फेरि राजा चाहिँ उक्त तराजुभित्र चाहिँ पस्न सफल हुनुभयो। སངས་རྒྱས་ཞིང་ནང་དུ་ཕྱིན་པ་དང་पस्नुभयो। ད་ནི་ལེགས་སོ་ཞེས་རབ་ཏུ་དགའ་བའི་སེམས་སྐྱེས་སོ། अब यो चाहिँ ठिक भयो भनेर आफू पनि त्यो परेवा सँगसँगै परेवाको तौलको बराबरमा नि उक्त राजाको आफ्नो शरीर चाहिँ तराजुमा जोखिँदाखेरि बल्ल अब यो चाहिँ ठिक भयो भनेर उहाँ चाहिँ आफ्नो मनमा चाहिँ एकदमै हर्षित हुनुभयो। हर्षित भएर चाहिँ त्यस्तो खालको चाहिँ विचार प्रकट भयो। དེའི་ཚེ་ན་གནམ་ས་རྣམ་པར་འཁྲུགས་ཏེ་གཡོས་པས་ལྷ་རྣམས་ཀྱི་ཕོ་བྲང་ཡང་འགུལ་ཞིང་འདེགས་པར་གྱུར་ཏེ་भनेर चाहिँ त्यति भइसकेपछि त्यो शिवी राजाले त्यसो अब चाहिँ ठिक भयो भनेर चाहिँ यसो भनिसकेपछि यो पृथ्वी नै, सारा पृथ्वी नै छ प्रकारले अनि हल्लिन थाल्यो, भुइँचालो आएको जस्तो अनि हल्लिन थाल्यो। ལྷ་རྣམས་ཀྱི་ཕོ་བྲང་ཡང་འགུལ་ཞིང་འདེགས་པར་གྱུར་ཏེ། माथिल्लो तहको चाहिँ जुन देवलोकसम्म पनि यो प्रकारको चाहिँ जुन पृथ्वी सबै हल्लिएर चाहिँ देवलोकसम्म हल्लिन पुग्यो। अनि གཟུགས་ཁམས་ཀྱི་ལྷ་མན་ཆད་ཐམས་ཅད་ལྷགས་ནས་སྟེང་གི་བར་སྣང་ལ་འཁོད་དོ་भनेर भन्यो। अनि त्यो रूप धातुदेखि तल्लो तहको चाहिँ जुन देवभूमिहरू सबै नै के भयो, मनुष्य लोकमा आगमन हुनुभयो। अनि सबै मनुष्य लोकमा आयो। जुन रूप धातुदेखि तल जुन काम धातुको जुन देवताहरू समेत सबै के भयो, अनि यस पृथ्वीमा आउनुभयो, आगमन भयो। सबै नै त्यहाँ, सबै नै पृथ्वी सबै हल्लिएपछि सबै त्यहाँ आउनुभयो। जहाँ बोधिसत्व शिवी राजाले चाहिँ आफ्नो शरीरलाई तौल्नुभएको थियो, हो त्यहाँ चाहिँ आउनुभयो। བྱང་ཆུབ་སེམས་དཔའ་ཤིན་ཏུ་དཀའ་བ་སྤྱད་ཅིང་ལུས་ཀྱང་སྟན་མ་རུངས་པར་བྱས་ཏེ་ཆོས་ཀྱི་ཕྱིར་ལུས་སྲོག་ལ་མི་ལྟ་བར་གྱུར་པའི་དངོས་པོ་དེ་དག་མཐོང་ནས་भनेर भनेको छ। बोधिसत्व शिवी राजाले चाहिँ अत्यन्तै दुःख सहेर, अत्यन्तै नै मेहनत गरेर आफ्नो शरीरलाई पनि, आफ्नो शरीरको एउटा जुन मासु पनि नरहिकन, नराखिकन, त्यन मारुङबर जेते सबै नै आफ्नो शरीरको हड्डी मात्रै बनाएर चाहिँ ཆོས་ཀྱི་ཕྱིར धर्मको निमित्त आफ्नो शरीरलाई पनि जुन तराजुमा जोखेर, हैन, परेवासँग तराजुमा जोखेर त्यस्तो प्रकारको चाहिँ घटना घटिरहेको, त्यस्तो खालको चाहिँ दृश्यहरू देखेपछि चाहिँ त्यहाँबाट आएका जुन रूप धातु र काम धातुबाट आएका त्यो सबै देवताहरू नै त्यो प्रत्यक्ष देखेपछि चाहिँ अनि रोएर आँसुको जुन धारा बगाउन थाल्यो, आँसुको वर्षा झार्न थाल्यो है, बर्सात हुन थाल्यो। ཤིན་ཏུ་ཟེ་ཅིང་ངུས་ཏེ་ལྷ་རྫས་ཀྱི་མེ་ཏོག་ཆར་བཞིན་དུ་བབས་ནས་མཆོད་པ་བྱས་སོ་भनेर त्यसरी सबै देवताहरू रुनुभयो। रोएपछि पछि गएर राजाप्रति एकदमै जुन प्रसन्न प्रकट गरेर राजाप्रति एकदमै जुन दृढ श्रद्धा विश्वास उत्पन्न भएर अनि पुनः फेरि राजाले जुन देवलोकको जुन अत्यन्तै सुन्दर पुष्पकमलहरू, फुलहरूले चाहिँ उहाँलाई चाहिँ छरेर उहाँलाई पूजा अर्पण गर्नुभयो। དེའི་ཚེ་ན་བརྒྱ་བྱིན་གྱིས་ཀུན་གྱི་ལུས་སུ་གྱུར་ཏེ། त्यो समयमा देवेन्द्र शक्रले पनि आफ्नो पहिलाको त्यो शरीरलाई चाहिँ फेरि धारण गर्नुभयो। आफ्नो पहिलाको त्यो शरीर धारण गरेर चाहिँ राजा सामु आएर यसरी भन्नुभयो, རྒྱལ་པོ་དེ་ལྟ་བུ་ཤིན་ཏུ་དཀའ་བ་སྤྱད་པ་དེ་ཅི་ཞིག་བཞེད་भनेर भन्नुभयो। हे राजन, तपाईँले यसरी आफ्नो जुन शरीरलाई यति धेरै दुःख र कष्ट मेहनत गरेर चाहिँ यसरी धर्मको निमित्त यसरी दुःख कष्ट मेहनत गर्नुभयो, यो के को लागि हो त? के तपाईँले पछिको जन्ममा गएर तपाईँ चक्रवर्ती राजा बन्नको लागि हो कि, འཁོར་ལོས་སྒྱུར་བའི་རྒྱལ་པོ་བཞེད་དམ, चक्रवर्ती राजा बन्नको लागि हो कि, བརྒྱ་བྱིན་རྣམས་भनेको देवेन्द्र शक्रको जुन स्थान प्राप्त बन्नको लागि हो कि, བདུད་ཀྱི་རྒྱལ་པོ་ཧང་या मारहरूको राजा बन्नको लागि हो कि, ཁམས་གསུམ་གྱི་དབང་པོ་བཞེད་དམ या जुन त्रिधातुको जुन सुख इन्द्रिय प्राप्त गर्नको निमित्त हो कि, ཅི་བཞེད་ཅེས་མ་ར་བ་དང་के को लागि चाहिँ हजुर यसरी जुन दुष्कर तप गर्नुभयो, यसरी दुःख कष्ट गर्नुभयो भनेर भन्नुभयो। བདག་འདོད་པ་ནི་ཁམས་གསུམ་གྱི་ཆེ་བ་ཅན་ལོངས་སྤྱོད་འདོད་པ་མ་ཡིན་གྱི། मैले चाहेको, मेरो चाहना भनेको यो संसारको जुन त्रिधातु, काम धातु, रूप धातु र अरूप धातुको जुन श्री सम्पत्ति, सुख, ऐश्वर्य प्राप्त गर्नको निमित्त होइन। བསོད་ནམས་ཅི་བྱས་ཀྱང་मैले जति पनि पुण्य आर्जन गरेको छु, ज्ञान प्राप्त गरेको छु, मैले धर्म सञ्चय गरेको छु, त्यो सबै नै मेरो བླ་ན་མེད་པའི་བྱང་ཆུབ་འདོད་དོ། अनुत्तर जुन बोधि प्राप्ति गर्नको लागि हो, बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि हो, भनेर देवेन्द्र शक्रलाई भन्नुभयो। पुनः फेरि देवेन्द्र शक्रले राजालाई सोध्नुभयो, ग्याजिन गिस म्रेबा देदर ल्युइसिक चिम मारुङबा जेदे रुइपाला थुपि दुङाङ न्योर गिर्बा दिला मिगेदम से म्रेबा त। यसरी हजुरको शरीर सबै नै जुन हड्डी मात्रै बाँकी छ, हजुरको शरीरमा मासु भनेको किञ्चित पनि छैन, सबै हड्डी हड्डी मात्रै बाँकी छ। त्यस्तो भएको, यस्तो हड्डी हड्डी भएको यो शरीरमा चाहिँ तपाईँलाई दुःख भन्ने किञ्चित पनि भएको छैन, दुःख लागेको छैन, हजुरलाई यो सबै गर्दाखेरि पश्चाताप लागेको छैन भनेर पुनः फेरि देवेन्द्र शक्रले बोधिसत्व राजा शिवीलाई सोध्नुभयो। थुपि दुङाङ न्योर गिर्बा दिला मिगेदम से म्रेबा त, यसरी हजुरलाई पश्चाताप भएको छैन भनेर राजाले यसरी सोध्नु हुँदाखेरि राजाले ङाला घ्योबा मेद भनेर भन्नुभयो। मलाई कुनै पनि पश्चाताप लागेको छैन, घ्योबा मेद भनेर चाहिँ सोध्नुभयो। ग्याजिन गिस से म्रेसो, ग्याल्पोस घ्योबा मेद, राजाले मलाई पश्चाताप भएको छैन भनेर यसरी भन्नुभयो। से म्रेसो ग्याजिन गिस म्रेबा, पुनः फेरि देवेन्द्र शक्रले चाहिँ राजालाई सोध्नुभयो, ग्याल्पो मेचे म्रे मोगे, तपाईँले त यसरी पश्चाताप छैन भन्यो, मलाई दुःख भएको छैन, पश्चाताप लागेको छैन त भनेर भन्नुभयो। तर दादर ल्युइ दर्जिङ देग्ला उक छेपा चम्दु म्रायाङ मानुपाला तेना घ्योबा मेपर ची हिछेपर गिरो। तपाईँले आफूले पश्चाताप त लागेको छैन, दुःख भएको छैन त भनेर भन्नुभयो, तर प्रत्यक्ष हजुरको शरीर चाहिँ एकदमै थरथर कामिरहेको छ, हजुरको प्राण टुट्न लागिरहेको छ, तर तपाईँले पश्चाताप लागेको छैन भनेर भन्नु हुँदाखेरि चाहिँ घ्योबा मेपर ची हिछेपर गिरो, तपाईँले पश्चाताप छैन भनेर भन्नुहुँदा चाहिँ हामी कसरी विश्वास गर्ने, म कसरी पत्याउने भनेर चाहिँ भन्नुभयो। ग्याल्पोस म्रेबा, पुनः फेरि राजा शिवीले चाहिँ भन्नुभयो, दाक थोमाने थामै बर्दो भाबुइ न्याक्मा चम्गी घ्योबे सेम मेदला भन्नुभयो। मैले अनन्त जन्मदेखि अहिलेसम्म चाहिँ आफ्नो शरीरको एउटा रौँसम्म जति पनि मैले के भयो, पश्चातापको भाव किञ्चित पनि लिएको छैन। सेम मेदला। दाक चिदङ चिदो पनि देन मिजावर डुप्ते। मैले आफूले चाहेको जस्तो, आफूले जुन जे चिताएको छु त्यो सबै नै मैले पुरा गरेको छु, त्यसमा मैले केही पनि पश्चाताप लिएको छैन। म्राउइ छिक देना भनेर भन्नुभयो। यदि मैले जुन बोलेको सत्य हो भने देनबे छिक म्रावा दाकी ल्युइदि ङाखो सिन्दो मामेतपर गिरो। यदि मैले जुन बोलेको शब्दहरू सबै सत्य हो, मैले गरेको कर्महरू सबै सत्य कर्म हो र मैले जुन बोलेको शब्दहरू सबै सत्य रहेछ भने चाहिँ दागी ल्युइदि भने चाहिँ मेरो यो शरीर चाहिँ ङाखो सिन्दो भने चाहिँ पहिला जस्ताको तस्तै आफ्नो शरीरमा चाहिँ किञ्चित पनि घाउ नभएको, खटेरा नभएको, एकदमै निरोगी भएको, दुर्बल नभएको, हष्टपुष्ट शरीरमा एकदमै ज्योति प्रकट भएको, एकदमै बत्तीसै लक्षणले युक्त भएको जस्तो चाहिँ मेरो शरीर भएर जाओस् भनेर यसरी भन्नासाथ थाक्तु ग्याल्पोइ ल्युइ ङोन वेस्क्याङ लाक्पर साङबर गिरो। भन्नुसाथ राजाको शरीर त पहिला भएको राजाको जुन रूपभन्दा पनि, शरीरभन्दा पनि अत्यन्तै भद्र भएर, अत्यन्तै रूप राम्रो, सुन्दरता, एकदमै रूप राम्रो भएर चाहिँ गयो भने। ल्हादङ मे जिक्तेन्दो चेपा थाम्चे घागुर रङने ङोछर मेदो गिर्दो। त्यो देखिसकेपछि त्यहाँ आउनुभएको देवताहरू, त्यहाँ आएको जुन जनमानसहरू, सबै सारा जगत नै त्यो राजाको त्यस्तो प्रकारको रूप देखेर आश्चर्यचकित हुनुभयो, सबै छक्क पर्नुभयो। देछे दिन ग्याल्पो शिवी नि धातर साङ्गे लाग्थे हो। त्यो बेलामा चाहिँ शिवी नाम गरेको राजा र एउटा परेवाको प्राण बचाउनको निमित्त बादलले आफ्नो शरीरलाई नै जुन दान गरेर अनि परेवाको तोलमा आफ्नो शरीरलाई नै तराजुमा जोखेर आफ्नो शरीरको सबै हाडछाला मात्रै बाँकी रहने गरी शरीरको मासु सबै काटेर चाहिँ अनि तौलिने राजा शिवी तपाईँ स्वयं हजुर नै हुनुहुन्छ भनेर उक्त देवेन्द्र शक्र र ब्रह्मा जस्ता विभिन्न देवताहरूले आएर चाहिँ भगवान बुद्धलाई यसरी अनुरोध गर्नुभएको थियो। धाता साङ्गे लाग्थे, अहिले राजा, अहिले बुद्ध स्वयं तपाईँ नै हुनुहुन्छ। त्यो समयमा शिवी राजा। चुमदेन्दे ङोन देवी दुनायाङ, त्यसकारण हे तथागत सम्यक सम्बुद्ध, हजुरले पहिलोको त्यो कल्पहरूमा पनि, जन्महरूमा पनि सेमचेन माङपो लेदो समस्त जगतहित प्राणीको आयुको निमित्त, हैन, सबै प्राणीको निमित्त भनेर खुछेला माजिकन आफ्नो आयुको लागि पनि नसोचिकन, आफ्नो जीवनको लागि नसोचिकन, दा चुमदेन्दे छुकी ग्याम्छोनी योङसु जोक कुनै पनि प्राणीको लागि, हितको लागि भनेर आफ्नो आयुको, आफ्नो प्राणको कुनै ख्याल परवाह नगरिकन समस्त प्राणीको निमित्त आफ्नो जीवन व्यतीत गर्नुभयो। धर्मको जुन आश्रय लिनको निमित्त धर्मको खोज गर्नुभयो।
ད་བཅོམ་ལྡན་འདས भने त अब उपरान्त अहिले हजुरले सम्यक सम्बुद्ध ज्ञान प्राप्त गरिसक्नुभएको छ। त्यो हजुरले प्राप्त गर्नुभएको धर्म जुन महासागरको पानी जस्तो सबै प्राणी ज्ञान प्राप्त गरिसक्नुभएको छ, ཡོངས་སུ་རྫོགས सम्यक सम्बुद्ध बन्नुभएको छ। ཆོས་ཀྱི་རྒྱལ་མཚན་ནི་བསྒྲེངས भनेर चाहिँ धर्म विजयको, हजुरले प्राप्त गर्नुभएको त्यो धर्मको विजयको झन्डा पनि उठिसकेको छ। ཆོས་ཀྱི་རྒྱལ་མཚན་ནི་བསྒྲེངས། ཆོས་ཀྱི་རྔ་ཡང་རབ་ཏུ་བརྡུངས། धर्मको ध्वनि पनि बजिसकेको छ। ཆོས་ཀྱི་སྒྲོན་མེ་ཡང་གསལ་བར་མཛད། धर्मको दीप पनि जुन जलिसकेको छ। ཕན་པ་དང་བདེ་བའི་དོན་མཛད་པའི་དུས་ལ་བབ་ན། अब समस्त जगतहित प्राणीको जुन सुखको निमित्त नि हजुरले जुन धर्म देशना समय आइसकेको छ, धर्म देशना गर्ने समय आइसकेको छ, तर पनि ཅི་སླད་དུ, तर पनि हजुर ཆོས་ཀྱང་མ་བསྟན་པར, हजुर धर्म पनि नसुनाइकन, धर्म नसुनाइकन སེམས་ཅན་ཐམས་ཅད་ཡོངས་སུ་བཏང་ནས समस्त प्राणीलाई यत्तिकै तपाईँ छाडेर, दुःखमै, दुःखको संसारमै छाडेर हजुर महापरिनिर्वाण लिने जुन विचार भाव कसरी प्रकट गर्नुभयो, कसरी प्रकट गर्नुभयो हजुर भनेर चाहिँ ती देवेन्द्र, शक्र र ब्रह्मा, विष्णु जस्ता ती देवताहरूले चाहिँ भगवान बुद्धलाई चाहिँ यसरी अनुरोध गर्नुभएको थियो। དེའི་ཚེ་ན་ཚངས་པའི་རྒྱལ་པོས भनेर चाहिँ त्यो बेलामा चाहिँ ब्रह्म राजाले यसरी तथागतलाई, तथागतको प्रत्यक्ष गएर चाहिँ यसरी उहाँले दुई हात जोडेर चाहिँ ཐལ་མོ་སྦྱར་ཏེ་དེ་བཞིན་གཤེགས་པས་སྔོན་གྱི་སྐུ་ཚེ་ལ་ཆོས་ཇི་ལྟར་བཙལ་བ་དང་भनेर चाहिँ हजुरले ती अतीतका जन्महरूमा चाहिँ, तथागत हजुरले ती अतीतका जन्महरूमा चाहिँ ཆོས་ཇི་ལྟར་བཙལ་བ་དང་धर्मको जसरी खोज गर्नुभएको छ, སེམས་ཅན་གྱི་སླད་དུ་དབུ་སྟོང་ཙམ་ཡང་བཏང་བར་འགྱུར་རོ། हजुरले धर्मको खोज गर्नको निमित्त, धर्मको निमित्त हजुरले आफ्नो जुन शिरलाई पनि, टाउको सरलाई पनि तपाईँले जुन काटेर चाहिँ समस्त प्राणीको उद्धार गर्नुभएको छ, आफ्नो प्राण पनि त्याग्नुभएको छ। དབུ་སྟོང་ཙམ་ཡང་བཏང་བར་འགྱུར། आफ्नो शरीर पनि दान गर्नुभएको छ भनेर भन्नुभएको छ। आफ्नो शरीरको टाउको काटेर भए पनि समस्त प्राणीको हित गर्नुभएको छ। ཞེས་བསྔགས་ཤིང་བསྟོད་པ་བྱས་སོ भनेर उहाँ जुन ཚངས་པའི་རྒྱལ་པོ་ब्रह्म राजाले चाहिँ यसरी उहाँलाई चाहिँ उहाँको यसरी प्रशंसा गर्नुभयो। प्रशंसा गरिसकेपछि, प्रशंसा गरेपछि དེའི་ཚེ་ན་བཅོམ་ལྡན་འདས་ཀྱིས་ཚངས་པའི་རྒྱལ་པོ་གསོལ་བ་བཞིན་དུ भनेर भन्नुभएको छ। त्यसपछि चाहिँ तथागत सम्यक सम्बुद्धले चाहिँ ब्रह्म राजाको चाहिँ जसरी अनुरोधलाई स्वीकार्नुभयो, अनुरोधलाई स्वीकार्नु भए पश्चात ཛེ་ནས་ཡུལ་ཝཱ་ར་ཎ་སི་རི་དྭགས་ལ भनेर भन्नुभयो। རི་དྭགས་ལ་མི་འཇིགས་པ་སྦྱིན་པའི་གནས་སུ་གཤེགས་ནས भनेर चाहिँ उहाँले चाहिँ त्यो त्यसरी ब्रह्म राजाले अनुरोध गरिसकेपछि तथागत सम्यक सम्बुद्धले चाहिँ बनारस जुन वाराणसीको ऋषिपतन र मृगदाव भन्ने जुन त्यस भयानक घना जङ्गलमा चाहिँ उहाँ जानुभयो र जानुभएपछि ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་ཏོ། प्रथम ती आफ्ना पूर्व मित्र जुन कौण्डिन्य, भद्दिय, वप्प, महानाम र असजित पाँचजना ब्राह्मण भिक्षुहरूलाई उहाँले प्रथम धर्मचक्र देशना गर्नुभएको थियो, प्रथम धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यो धर्मचक्र प्रवर्तन गर्ने बेलामा उक्त मनुष्यको रूपमा ती पाँचजना ब्राह्मण जुन भिक्षुहरू हुनुहुन्थ्यो र लगायत असंख्य रूपमा चाहिँ जुन नागहरू, देवताहरू, असंख्य जुन पशु प्राणीहरू पनि आएर भगवान बुद्धले देशना गर्नुभएको धम्म उपदेश सुन्दै हुनुहुन्थ्यो भन्ने जुन घटनाहरू, कुराहरू र कथाहरू रहेको छ। དེ་ལྟར་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་བས་དཀོན་མཆོག་གསུམ་ཡང་འཇིག་རྟེན་མངོན་སུམ་དུ་གྱུར། यसरी भगवान बुद्धले धर्म देशना गर्नुभएपछि मात्र यस मानव संसारमा त्रिरत्नको रूपमा चाहिँ अनि यसरी དཀོན་མཆོག་གསུམ་ཡང་འཇིག་རྟེན་དུ་མངོན་སུམ་དུ་གྱུར་देखा परेको हो। नत्र भगवान बुद्धले हामी धर्म देशना नगर्नुभएको भए जुन बुद्ध रत्न र धर्मरत्न मात्रै बाँकी रहन्थ्यो। उहाँको धर्मलाई अनुसरण गर्ने, उहाँको धर्मलाई जुन अभ्यास गर्ने, मार्गलाई अनुसरण गर्ने जुन सङ्ख्या चाहिँ जुन हामीले देखा पर्ने थिएन। तर भगवान बुद्धले जुन दिन उहाँले धर्म देशना गर्नुभयो, धर्म प्रवचन गर्नुभयो, त्यस दिनदेखि चाहिँ उहाँको जुन वचनलाई, उहाँको उपदेशलाई अनुसरण गर्ने सङ्घहरू पनि देखा परेकोले गर्दाखेरि त्यस दिनदेखि चाहिँ त्रिरत्न पनि यस मानव संसारमा, जगत संसारमा चाहिँ त्रिरत्न पनि देखा परेको हो भनेर चाहिँ भन्नुभयो। དེའི་ཚེ་འདི་སྐད་ཅེས་གསུངས་ནས།
त्यसो भनिसकेपछि चाहिँ ल्हादङ, मिदङ, लुदङ, न्योजिनदङ, लामा इन्दिके ल्हासो थाम्चे ङोन्बर गाने जेसो चेतो भने चाहिँ देवतादेखि लिएर मनुष्य, नाग र वैश्रवण अनि असुर दानवहरूदेखि लिएर सबै नै के हो, भगवान बुद्धले धर्म प्रवचन गर्दाखेरि चाहिँ धर्म श्रवण गर्न आउनुभयो र भगवान बुद्धले धर्म सुनाउनु भएपछि सबै चाहिँ के भयो, एकदमै हृदयदेखि नै प्रसन्नता प्रकट गर्दै खुसी प्रकट गरेर चाहिँ जानुभयो भनेर चाहिँ यसरी भनेको छ। पे नासोक्तेनबी ल्यौते दाम्बो। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ यो जुन दो जाङलुन नाम गरेको ग्रन्थको चाहिँ प्रथम प्रसङ्ग जो पे नासोक्तेनबी ल्यौ भनेको चाहिँ भगवान बुद्धलाई जुन विशेष धर्म सुनाउनुको निमित्त, धर्मचक्र प्रवर्तन गर्नको निमित्त अनुरोध गरेको प्रसङ्ग हो। त्यसमा पनि भगवान बुद्धको जुन अतीतको जन्महरूमा विभिन्न उदाहरणहरू दर्शाएर चाहिँ अनि भगवान बुद्धले धर्म सुनाउनुको निमित्त अनुरोध गरेको प्रसङ्ग हो। त्यस कारणले गर्दाखेरि यसलाई पे नासोक्तेनबी ल्यौ भनेर चाहिँ यो दो जाङलुन नामको चाहिँ जुन विषयको प्रथम शीर्षक, प्रथम विषय चाहिँ यही नै समाप्त भएको छ भनेर चाहिँ भनेको छ। धन्यवाद। आजको यस जुन जीवनी घटना प्रसङ्ग हजुरहरूलाई सुनाउने क्रममा आजको प्रसङ्ग यही नै समाप्त भएको छ। हजुरहरूले यस भिडियोलाई अन्तसम्म हेरेर यसरी साथ दिनुभएको छ। हजुरहरूप्रति अत्यन्तै हृदयदेखि नै हार्दिक साधुवाद तथा धन्यवाद ज्ञापन गर्दै, पुनः भोलिको दिनमा पुनः फेरि महासत्वले बाघिनीलाई आफ्नो शरीर दान दिएको कथा, जुन तग्मो लिजिन अथवा नमोबुद्धको जुन चैत्यको घटनाको जुन जीवनी घटना, जुन कथा लिएर हजुरहरूमाझ पुनः भोलिको दिनमा उपस्थित हुने जमर्को गर्दै, आजको यस भिडियोबाट आजको यस प्रसङ्गलाई, यो प्रस्तुतिलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। भोलिको दिनमा पुनः फेरि यहाँहरूमाझ भेट्ने प्रतिज्ञा गर्दै भिडियोबाट जुन बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।